दर्शकबिन, विद्यार्थीहरूको लागि विशेष गरी यो स्काउट एडभेन्चर को लागि चाहिँ यो धरान 6 स्थित।
अहिले चाहिँ हामी
सरको शुभ नाम?
मेरो नाम सन्तोष कोइराला।
सन्तोष कोइराला हुनुहुन्छ। अब सन्तोष कोइरालाज्यूसँग चाहिँ हामी जाँदैछौँ।
यो चाहिँ हाम्रो टायर क्रसिङ हो। यहाँनिरबाट चाहिँ बच्चाहरूले अब यहाँबाट सुरु हुन्छ अथवा कुनै एउटा साइडबाट चाहिँ हाम्रो यहाँबाट क्रस हुँदै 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 पल्लोसम्म चाहिँ पुग्नु पर्यो। यसको लेभलहरू तलमाथि बनाएको छ, अलिकति गाह्रो होस् भनेर।
ए
अनि यस यहाँभित्रबाट चाहिँ मान्छे छिर्दै छिर्दै क्रस गर्दै जानु पर्यो।
यसले चाहिँ के फाइदा गर्छ नानीहरूलाई?
यसले चाहिँ के गर्छ भन्दाखेरि, यसमा चाहिँ के छ भन्दाखेरि बच्चाहरूलाई चाहिँ उनीहरूले आफ्नो बडीलाई कसरी ब्यालेन्स गर्ने अथवा सबै यसमा तपाईँको यहाँ हेर्नुभयो भने मैले यसलाई यहाँबाट गएँ, जस्तो यो गरिरहँदाखेरि अब मेरो बडीलाई मैले कुन कुन भागलाई चाहिँ कसरी यो गर्ने त होइन, यसमा सजिलै त छिर्न सकिँदैन। पहिला सुरु यो दुइटै खुट्टाहरू चाहिँ अब यहाँनिरबाट यसरी गरिसकेपछि अब मैले ब्यालेन्स गर्नु पऱ्यो, अब फेरि यो मेरो पुरै बडी यहाँ चलाउनु पऱ्यो।
ए
यसरी चाहिँ मैले गरिरहँदाखेरि यो शारीरिक रूपमा चाहिँ हामीलाई अलिक हेल्प हुन्छ। मेरो पुरै बडीको एक्सर्साइज हुने भयो नि त यसमा त, मैले सबै अङ्गहरू चलाउनु पर्ने भयो।
ए
त्यो हुँदाखेरि चाहिँ यसले नानीहरूलाई खेल्न सहज र इन्टरटेनमेन्ट हो।
ए ल ल ठिकै छ, यसलाई ल छोडिदिउँ यत्तिकै। अगाडि जाँदैछौँ। यही पुस 1 गतेदेखि कति दिने हुन्छ यो?
हजुर, यो चाहिँ 7 दिनसम्म हुन्छ। यसमा चाहिँ हाम्रो हरेक स्कुलबाट एक दिनको लागि आफ्नो बच्चाहरू लिएर आउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो कमान्डो ब्रिज हो, जस्तो यहाँबाट अथवा त्यो साइडबाट हाम्रो सुरु हुन्छ र यो सुरु भइसकेपछि यहाँबाट चढ्दै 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 उताबाट ओर्लिनु पर्यो।
ए ए यहाँबाट चढ्दै चढ्दै पल्लोपट्टि जानु पर्यो होइन?
हजुर,
अब यस पछाडि हामी कहाँ जान्छौँ?
अब हाम्रो नेक्स्ट यतापट्टि यहाँनिर देख्न सक्नुहुन्छ, अलिकति भित्र छिर्दै गएपछि चाहिँ हाम्रो अर्को ग्याजेट छ, बेडहरू छ।
ए यसले चाहिँ विशेष गरी नानीहरू जो भनौँ न कति कति वर्षसम्मको सहभागी हुन्छन् यहाँ?
हजुर, यो चाहिँ हाम्रो स्कुलको लेभलमा हेर्दाखेरि चाहिँ हामीले तपाईँको 11 वर्षदेखि 16 वर्षसम्म, अर्थात् 10 भन्दाखेरि पनि फरक पर्दैन।
ए
हाम्रो चाहिँ तपाईँको कक्षा 6 देखि 10 सम्मको भाइ बहिनीहरूलाई चाहिँ बोइज एन्ड गर्ल्स स्काउट भनिन्छ, जसको काम चाहिँ बी प्रिपेयर्ड हो अथवा उनीहरू कुनै पनि कुराको लागि तयार रहने हो। यहाँ इन्टरटेनमेन्ट मात्र नभइकन विपदमा हामीले कसरी कुनै कुराहरूलाई चाहिँ युटिलाइज गर्न सक्छौँ भन्ने कुराहरू पनि हो। जस्तो यो टायर खासमा युजलेस हो नि त हाम्रो लागि त, र डोरीको सहायतामा हामीले एउटा गेमको रूपमा यसलाई युज गरिरहेको छौँ। अगाडि बढ्दै गर्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ स्विङ ब्रिज भनेर छ हामीसँग।
ए यहाँनिर
हजुर, यहाँनिर हाम्रो केही गेस्टहरू पनि हुनुहुन्छ, सिनियर सरहरू पनि हुनुहुन्छ।
यहाँ चाहिँ स्विङ ब्रिज रहेको छ। यहाँ चाहिँ अहिले स्विङ ब्रिज यो चाहिँ रहेको छ। नमस्ते नमस्ते नमस्ते, धन्यवाद।
स्वागत छ हजुरलाई।
र एकजना हाम्रो भाइले चाहिँ नमस्कार नमस्कार। ल यहाँ चाहिँ चट्ट उहाँ यो स्विङ ब्रिजबाट चाहिँ आइसक्नुभयो। र अर्को सानो भाइ पनि आउँदै हुनुहुन्छ।
अब ब्याक फर्किने हो, डोरी पक्र, डोरी डोरी।
बाँसमा त भ्याउँदैनौ तिमीले।
त्यो त अब
आइहाल्यो।
अझै तल समाउनु, यस, अझै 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 अनि मात्रै भेटिन्छ हो, अब मात्रै भेटिन्छ भुइँमा।
अहिले अहिले लडी पठाएको
तल समाउनु, यस।
रहर पुरा भयो।
ल जाउँ त।
यो लडेको ठकठेक भइसक्यो, निको भयो।
यहाँ चाहिँ यो एकजना बहिनी पनि आउँदै हुनुहुन्छ। सर यहाँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर, नमस्कार।
जुन अहिले यो हामीले देखिरहेको छौँ नि, यो के स्विमिङ पुल होइन?
स्विङ चाहिँ यो चाहिँ यस्ता एडभेन्चर चाहिँ हामीसँग 20वटा चाहिँ एडभेन्चर छन् हामीसँग होइन, भिन्न भिन्न। अब tyre crossing, monkey bridge, commando bridge होइन, सुपरम्यान, ओमेगा जम्प होइन, net crossing, boating, river crossing होइन। हामीसँग चाहिँ अनि जङ्गल सफारी, जङ्गल हाइक जस्ता हाम्रा एडभेन्चर चाहिँ 20वटा चाहिँ एडभेन्चर छन्। अरू 10वटा जति हामीसँग फन गेमहरू छन्।
होइन,
यो पुस 1 देखि 7 गतेसम्म हामीले पुस।
ए 7 गते छ। सर अहिले यो उहाँहरू आउँदै हुनुहुन्छ नि, यसले चाहिँ शारीरिक मानसिक रूपमा चाहिँ के फाइदा छ नानीहरूको लागि?
हजुर, यस्तो छ,
आपद विपद।
साहसको अभिवृद्धि गर्छ र अर्को भनेको विपदमा सहयोग गर्छ। जतिखेर विपद पर्छ, हामी नदी पार गर्नलाई, एउटा नदीदेखि अर्को नदी पार गर्नलाई पनि यसले के गर्छ भन्दा सहयोग गर्छ। आपतकालीन अवस्थामा त हामीलाई त ठुल्ठुला ब्रिजहरू बनाउन त सम्भव छैन नि त।
छैन छैन।
छैन भने यस्तै साधनहरूको प्रयोग गरेर हामीहरू के गर्छौँ भन्दाखेरि नदीहरू विपदबाट उद्धार गर्ने गर्छौँ। यो सबै विपद उद्धारमा प्रयोग हुने सामानहरू पनि हो, डिजास्टर म्यानेजमेन्टमा प्रयोग हुने सामान हो। यो यसको दुईवटा प्रयोजन, एउटा त बच्चाहरूमा, युवाहरूमा साहसिकताको अभिवृद्धि हो। सबभन्दा ठुलो कुरो त साहस हो नि त, कुनै कुरामा पनि नडराउनु होइन, अनि राम्रा कुरामा नडराउनु नै सबभन्दा ठुलो कुरो। अर्को भनेको यिनै प्रयोग गरे।
अब यो एउटा भयो, यो तपाईँले बताइराख्नु, यो तल हामी देखेका छौँ नि, एकछिन मलाई उ गरिदिनु।
हजुर, ब्रिजहरू छन् सर होइन, त्यो चाहिँ स्विङ ब्रिज हो होइन।
ए स्विङ ब्रिज, यो चाहिँ
यो चाहिँ हाम्रो के भयो भने टायर ब्रिज, टायर हामीले टायर युज गरेका छौँ।
ए टायर ब्रिज भयो।
हजुर, यो चाहिँ स्विङ ब्रिज, यो चाहिँ हल्लिन्छ, झोलुङ्गे पुल जस्तै छ यो होइन। यो किन त भन्दा यसले विपदमा पनि त सहयोग गर्छ नि त। कहाँ अब नदीमा तत्काल उद्धार गर्नु पऱ्यो, 50जना फस्नु भएको छ, पुल बगायो भने आपतकालीन अवस्थामा आकस्मिक रूपमा के गर्ने त भन्दाखेरि हामीहरू विपद व्यवस्थापनमा खट्छौँ पनि र यस्तै तरिकाले हामीहरू उहाँहरूको के गर्छौँ भन्दाखेरि उद्धार गर्छौँ तत्कालीन अवस्थामा। यो दुईवटा प्रयोजनले हो। र अर्को भनेको आजका युवाहरू केवल यो ग्याजेट, डिजिटल डिभाइसमा मात्रै रमाइरहेको अवस्थामा कम्तीमा एक दिन ल्याएर भए पनि यो यस्ता कुराहरू गराउँदा उनीहरूमा रमाइलो पनि भयो, साहसको पनि अभिवृद्धि भयो र उनीहरूलाई एउटा नलेज पनि के भएन, विपद व्यवस्थापनमा यस्ता कुराहरू प्रयोग हुँदा रहेछन्, हामीले गर्नुपर्दो रहेछ भन्ने कुराहरू चाहिँ योबाट हामीहरू जानकारी उनीहरूलाई दिने उद्देश्य हो।
ए हजुर।
अब स्काउटिङ भनेको 5वटा विकास, एउटा शारीरिक विकास, एउटा बौद्धिक विकास, अर्को संवेगात्मक विकास र सामाजिक विकास र आध्यात्मिक विकास। यो 5वटा विकास एउटा युवामा यी 5वटै विकास भयो भने चाहिँ सबै ऊ एकदम सक्षम नागरिक बन्छ, आत्मनिर्भर बन्छ र वैश्विक नागरिक। यो स्काउटिङले चाहिँ के भन्छ भने एउटा देशको नागरिक मात्र होइन, वैश्विक नागरिक हुनु पर्यो, त्यो पनि असल चरित्र भएको। यिनै कुराका लागि हामीले यो कार्यक्रमहरू गरेको। यसले त संवेदनाको पनि, संवेदनात्मक विकास पनि यसले गर्न मजाले सहयोग गर्छ, किनकि घरभित्र मात्रै बसेको बच्चाहरूलाई एउटै कुराले बाहिर ल्याइदियो भने त ल्याइयो नि त।
अब यहाँ चाहिँ के बनाउँदैछौँ हामी?
यो हामीले के अरे प्रहलाद सर यसको नाम ल्याडर क्रसिङ। यो चाहिँ यसरी समात्दै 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 हामीहरू जान्छौँ, छोड्दै समात्दै छोड्दै।
ए ए हे हे
प्रायः गरिदिनु त ल एकचोटि प्रहलाद सर, बनिसकेको छ नि होइन?
बनिसकेको छ।
ल एकचोटि कसरी हुन्छ भन्ने कुरा चाहिँ उहाँले प्रयोगात्मक ढङ्गले गर्दै देखाइदिनुहुन्छ।
भरे वर्षमा बनाइदिनु।
हामीसँग 25-30 जनाको टिम यो 16 गतेदेखि बनेर बसेर बनाइरहनु भएको छ।
अब यहाँ चाहिँ उहाँले प्रयोगात्मक रूपमा देखाउँदै हुनुहुन्छ। सपोज यो तल चाहिँ नदी छ होइन, सम्झिनु पऱ्यो होइन?
हजुर, त्यस्तो सम्झिँदा भयो। अब अलिकति बल भएको त यसरी पनि त जान सक्नु पनि पायो, तर यो भएन भने त नदीमै हाम फाल्नुपर्ने अवस्था हुन्छ, त्यो त बगाएरै लान्छ।
अब यो हामी यतापट्टि
अब यो बेसहरू कस्तो हुन्छ, हामीले काँचो बाँस प्रयोग गरेको हुनाले कहिलेकाहीँ अलिक लुज हुन्छ भनेर कन्टिन्यू हामीहरू गरेपछि चाहिँ बेसहरू यो फेरि यहाँ के छ भने हामीले बाँस प्रयोग गरेका छौँ र डोरी प्रयोग गरेका छौँ, अरू केही छैन यहाँ, अरू नट बल्टो केही छैन।
काँटी साँटी त्यस्तो छैन।
हामीले जङ्गलको एउटा रुख पनि एक ठाउँ पनि काटेको छैन, किनभने हामीले प्रकृतिको संरक्षण गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। जङ्गलभित्र छ तर कुनै रुखमा हामीले एक पनि काटेको छैन, सबै डोरी मात्रै युज गरेका छौँ।
अब यो चाहिँ के हो यो यसको?
यो गङ्गा मिस भनिदिनुहोस् बेसको,
ल
यो चाहिँ ब्याम्बो वाल भन्छ।
ब्याम्बो वाल।
हजुर, अनि हामी चाहिँ सुरुमा यताबाट जानुपर्छ। जस्तै अब यसमा चढ्नुलाई चाहिँ हाम्रो यो डोरीमा यसलाई चाहिँ पकाउनुपर्छ हो है।
ए पकाएर चाहिँ चढ्ने।
हजुर, यहाँ
देखाइदिनु।
लु देखाइदिनुहोस् ल।
कपाल खोलेँ।
ल
पसिना आउँछ है। हाम्रो चाहिँ यस्तो हुन्छ।
सपोज यो मुनि समुद्र छ अथवा बाढी भेल छ होइन, केही छ।
केही छ
यहाँ सकेपछि चाहिँ यताबाट चाहिँ अब हामी निक्लिनु पऱ्यो।
अब त्यताबाट चाहिँ यो चाहिँ पारी तरियो, अब खोला तरियो होइन।
तर्यो
यसरी
ल उहाँले ठुलो खोला बाढी होइन
यसो गरेर तर्यो।
तर्नुभयो।
तर्नुभयो। ल हामी उता जाउँ सर। यसले पनि एउटा आपद विपद परेको बेला होइन।
आपद विपदमा साहसिकताको अभिवृद्धि गर्न एकचोटि हो भने एउटा टचले हो नानीहरूलाई के गर्ने भने प्रोत्साहन गर्ने हो, धेरै त दिनै परेन होइन, उनीहरूमा एउटा टचले नै काम गर्छ।
हामी यता जाउँ सर, यतै जाउँ ल।
हजुर,
अर्को हामीले त्यता हेरिसक्यौँ।
यो हाम्रो स्विङ ब्रिज हो।
स्विङ ब्रिज एउटा भयो, माथितिर टायर ब्रिज भयो होइन।
हजुर, अब यो उता जङ्गलभरि नै हामीले बनाएको छौँ। हाम्रा बेसको उता आर्चरी र ओमेगा पल्लो जम्प पल्लोपट्टि छ होइन, रिभर वाटर क्रसिङ अलिक परतिर बनाएको छौँ हामीले, किनभने अलिक छरेर बनाएको छौँ बेसहरू। त्यो अब हाम्रो उद्देश्य दिनमा 300 200देखि 300 जनालाई गराउने हो, एकै ठाउँमा त फेरि गरौँ भने त भिडभाड हुन्छ। त्यो हुनाले हामीले बेसहरू चाहिँ फरक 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 ठाउँमा हामीहरूले बनाएका छौँ र हामीसँग प्रशस्त बेसहरू छन्। हामीले स्काउटलाई मात्र होइन, योचोटि प्रायः हामी स्काउटलाई मात्रै गराउँथ्यौँ भने यसपालि चाहिँ नन स्काउटलाई पनि के रहेछ त स्काउटिङ शिक्षा, किन यहाँ आबद्ध हुनुपर्दो रहेछ भन्ने उद्देश्यले हामीले नन स्काउटहरूलाई का लागि पनि यसपालि ओपन गरिदिएका छौँ, खुल्ला गरेका छौँ न्यूनतम शुल्कमा। किनभने हामी कतै बाहिर गएर जिप लाइन गऱ्यौँ भने 600 800 तिर्छौँ भने यहाँ हामीले सुपरम्यान, ओमेगा यी सबैहरू जोडेर न्यूनतम शुल्कमा चाहिँ हामीहरूले नानीहरूलाई उनीहरूको क्षमता विकासका लागि हो, यो विशुद्ध नानीहरूको क्षमता विकासका लागि गरेको।
हे
हाम्रोमा प्रत्येकमा सुरक्षाको कुरामा बेसमा इन्चार्ज बस्नुहुन्छ 2 जना या 3 जना। हामीसँग फर्स्ट एडको टिम हुन्छ, किनकि हामीले आफै फर्स्ट एडको तालिम लिएको हुन्छ भने फर्स्ट एडको टिम पनि सँगै बसिराखेको हुन्छ। अब
अब हामी यो ठाउँमा अर्को ठाउँमा नि आइपुग्यौँ।
उहाँ बेस इन्चार्जहरू हुन्छ, उहाँहरूले यसको ब्रिफिङ गरिदिनुहुन्छ ल, एकजनाले बोलिदिनु पऱ्यो, उता सरले भाइले बोलिदिनुहुन्छ।
ल
ल, यो के बनेको
के निर्माण गर्दै हुनुहुन्छ यो?
हजुर, यो चाहिँ हाम्रो ल्याडर क्रसिङ भन्छ।
ल्याडर crossing.
ल्याडर क्रसिङ यसमा चाहिँ कस्तो भन्दाखेरि विद्यार्थीहरू अब कोही कोही साह्रै डराउने हुन्छन् है, तिनीहरूलाई अब मनोबल बढाउन भनौँ न, त्यसो अब अलिकति केही उचाइमा चढ्यो भने नडराउन्, नगरून् भनेर हो है। अनि यसको यो चाहिँ पुरै सबै बाँसकै बाँसको बनेको छ। माथि दुईवटा रुखलाई सपोर्ट लिएको छ। अनि सबै यो बाँस जोड्दाखेरि चाहिँ एकदम त्यो बाँस सुक्न थालेपछि चाहिँ लुज भएर अहिले यहाँनिर हाम्रो
अहिले कस्ने काम भइराखेको छ होइन?
कस्ने काम भइरहेको छ। अनि यो नचिप्लियोस् भनेर यहाँनिर स्क्वायर ल्यासिङ भन्ने हुन्छ स्काउटको।
सेफ्टीको काम भइराखेको छ।
त्यो चाहिँ कस्तो भन्दाखेरि चिप्लिँदैन भनौँ न, दुईवटा बाँसहरू जो बाँस अथवा रुख र बाँस जोडो भने त्यसले गर्दा जोडो भने चिप्लिँदैन बाँस।
ल भाइको शुभ नाम?
मेरो नाम सुबोध रिजाल, दमकबाट।
ल सुबोध रिजाल। ल दमकबाट आउनुभयो।
हजुर।
ए ल अब यता हामी जाँदैछौँ अर्को ठाउँ है।
हामीसँग चाहिँ यो सर्भिस टिम भन्छौँ हामीहरू। हजुर, यो चाहिँ
यहाँ त काठै काठको छ फेरि होइन?
काठको हामीलाई अपसेलिङ भन्छ क्या, यो पहाड चढ्ने खालको।
हो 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 हो
त्यसको चाहिँ हामीमा अलिकति के भयो भने यहाँ त छैन, त्यो नहुँदाखेरि चाहिँ हामीले यसलाई अपसेलिङ नभए चाहिँ त्यसको विकल्पका रूपमा हामीले यो बनाएको होइन।
हो। ए
यसलाई चाहिँ प्ल्याङ्क वाल भन्छ होइन। अब यहाँबाट चढ्दै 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 मान्छे समात्दै जान्छ र उताबाट उत्रिन्छ होइन।
प्ल्याङ्क वाल। ए
यो अब यो गर्नको लागि चाहिँ अब स्पोर्ट सुज चाहिँ अलिक कम्फर्टेबल हुन्छ होइन। अब त्यो चाहिँ हामीले नानीहरूलाई त्यसै तरिकाले आह्वान गरेका छौँ। अनि आउँदाखेरि यो तरिकाले आउनुहोस्, पत्राचार हामीले विद्यालयहरूलाई अन्य पालिकाहरूलाई यसरी नै पठाउनुहोस् है भनेर गरेका छौँ हामीहरूले।
अब हामी कहाँ जान्छौँ?
अब यहाँ हाम्रो मङ्की ब्रिज छ।
ए Monkey bridge.
हजुर,
ल हामी अब फेरि मङ्की ब्रिजतर्फ अगाडि बढ्दैछौँ। ल यो चाहिँ मङ्की ब्रिज।
Monkey bridge. अब यसलाई रमाइलो पनि हो, फन पनि हो होइन। यहाँबाट चढेर समात्दै समात्दै उहाँ पार गर्नुपर्ने। अब यो विपदसँग जोड्दाखेरि त नदी पार गर्नलाई त कति सजिलो भयो, दुईवटा रुख दुईतिर छ भने त यसरी बनाएर त 20-25 जना 30 जनाको त सजिलै उद्धार गरियो त। यो अप्ठ्यारामा स्काउटिङ भनेको प्रतिकूलतामा पनि रमाउन सिक्नुपर्छ भन्छ। हामीहरू खाना रुखमा माथि बसेर पनि पकाएर खान्छौँ, हाम्रो तालिममा त्यो पनि हुन्छ। किनभने भुइँमा पानी नै पानी भयो भने त भोकै बस्नु त भएन, रुख छ भने रुखमाथि बसेर पनि खाना पकाउने स्किलहरू चाहिँ स्काउटिङमा सिकाइन्छ।
यो चाहिँ यहाँ सिकाउनुहुन्छ के अन्त यो ठाउँमा?
यो ठाउँमै हामीहरू सिकाउँछौँ 7 दिनसम्म भिन्न भिन्न विद्यार्थीहरूलाई भिन्न भिन्न ग्रुपहरूलाई ल्याएर चाहिँ हामीहरू यहीँ नै सिकाउँछौँ।
यस ए अब हामी कहाँ लाग्छौँ?
अब हामी यता अघि सकेरै आउनुभएको छ होला।
होइन छैन त्यहाँ ऊ त्यो अब ठुलो
अब केही यो चाहिँ हाम्रो सुपरम्यान बन्दै गरेको, हाम्रो त्यो सुपरम्यान बन्दै गरेको यहाँ केही कार्यक्रम भएको हुनाले हामीले त्यो तार चाहिँ फिट गरेनौँ, किनकि त्यो तार अत्यन्त महँगो हुन्छ।
ए सुपरम्यान। अँ
अब सुरक्षाका कुराहरू पनि हुन्छन्, फिट गरेपछि राति ड्युटीहरू पनि गर्नुपर्छ।
अँ
उयो कमान्डो ब्रिज हो, अघि सकेर जानुभएको थियो होला त्यो समातेर होइन।
अँ अँ अघि हेऱ्यो। अँ अँ
यो कतिपय सन्दर्भमा आर्मीहरूको जस्तो तालिम पनि यिनै हो नि त, आर्मी पुलिस भन्ने होइन।
हो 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 अँ
यसले त पछि सुरक्षा फोर्स अथवा सुरक्षाकर्मी बन्छु भन्दा पनि स्काउटलाई के गर्छ भन्दा प्रोत्साहन मिल्दो रहेछ। मैले त हिजोको दिनमा यो त सबै गरिसकेको छु।
अँ
हामीसँग मार्च पास पनि हुन्छ, चेन अफ कमान्डमा रहन सिकाउँछौँ हामीहरू। भनेपछि त यो स्काउटिङलाई चाहिँ वन र सेलरी बिनाको आर्मी मानिन्छ, किनभने हामी जति गर्छौँ भोलिन्टियर्स भावनाले गर्छौँ, हामीलाई कसैले पे गर्दैन।
अँ अँ
भनेपछि यो एकदम देशभक्तिको भावनाले गरिएको कुरा हो।
अँ
यो चाहिँ हाम्रो सुपरम्यान बन्दैछ यहाँबाट। अहिले तार तानिसक्नु भएछ होइन। अब यो चाहिँ यहाँबाट चढ्दै चढ्दै जानुहुन्छ नानीहरू।
अँ अँ
हामीसँग हार्नेस हुन्छ र माथिबाट अड्काइदिएको हुन्छ, के कदम खुट्टा चिप्ली हाल्यो भने पनि भुइँमा नलड्ने तरिकाको बनाइएको हुन्छ। यहाँबाट चढ्दै चढ्दै गर्नुहुन्छ पूर्ण सेफ्टीबाट। यो तार उपर उतो रुखको फेदमा चाहिँ सुपरम्यान, यहाँबाट यसरी सुतेर एउटा ओमेगा हुन्छ समातेर जाने, एउटा सुपरम्यान हुन्छ यसलाई सुतेर यसरी जाने।
ए अँ ए ए अँ
यो चाहिँ हाम्रो सुपरम्यान।
त्यसलाई रोक्ने अनि अर्को चाहिँ तपाईँको सेटलाई पछि फेरि उता गइसकेपछि फेरि त्यसलाई यता तान्ने हो कि टुचिन वेयर हो।
ए अँ
यो चाहिँ रबरको हुन्छ, त्यो माथिको चाहिँ तपाईँको स्टिलको हुन्छ।
अँ
म यसमा छु।
यो पनि बेम्बो के भन्छ?
यसमा चाहिँ छु म आउँछु, नभए नभएको चाहिँ देखाएको त।
यसलाई
अनि मैले देखेको त हो यो।
ल यहाँ नानीहरू यसरी अभ्यास गर्दै हुनुहुन्छ।
फर्किनु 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 पछाडि, उता फर्किनु न, यसरी फर्किनु, उता फर्किनु।
उता एउटा मान्छे डर लाग्यो।
डर लाग्यो तिमीलाई? डर लाग्यो हो? खै बोलेको नानी, डर लाग्यो? खै डर लाग्यो माथि?
सिधै छ, गोलै छ भने
अनि उताबाट अड्ल्याउ न त, किन डर लागेको हो? ल हामी यतापट्टि जानेछौँ। सर हामी यतापट्टि आउन। यहाँ पनि अर्को आइटम बेस रहेको छ। यो चाहिँ के हो भन्ने कुरो अहिले हाम्रो सरले बताउनु हुनेछ। यो चाहिँ नेट क्रलिङ। यहाँ चाहिँ के गरिन्छ विशेष गरी?
यो चाहिँ मुनि मुनि नानीहरू चाहिँ यहाँबाट पल्लो छेउमा निस्किन्छ। त्यो टायर क्रोलिङ हो होइन, त्यो टायरबाट निस्किँदै निस्किँदै यताबाट
ए उताबाट छिर्ने कि यताबाट छिर्ने हो? ए पल्लोपट्टिबाट? यो त के पो भन्छ, बङ्कर होइन?
सैनिक तालिम जस्तै
सैनिक तालिम जस्तो। यहाँबाट छिर्ने।
यहाँबाट भित्र छिर्छ। यो चाहिँ टायर क्रलिङ हो, त्यो चाहिँ नेट क्रलिङ हो।
ल यहाँबाट छिर्ने अनि पर निस्किने, मुनि मुनि मुनिबाट जाने।
हजुर,
यहाँ पर पनि अर्को निर्माण भइरहेको छ। यो
सुपरम्यान तयारी हुँदैछ।
सुपरम्यानको लागि यहाँ
सुपरम्यान जस्तो सुतेर आउने यो फ्रेम बनाएको छ, त्यसमा टक्कसँगले।
अहिले त्यहाँ निर्माण गरिरहनु भएको छ। यो चाहिँ विशेष गरी यो टुचन तार होइन?
हजुर, त्यो टुचिन वेयर हो। अर्को सेतो चाहिँ तपाईँ ब्रेकर भन्छ।
ब्रेकर।
ऊ त्यो चाहिँ हाम्रो सेट हो, सुपरम्यानको सेट हो।
ए अँ
त्यसमा चाहिँ हाम्रो क्याराबिना लागेको हुन्छ। अनि त्यो क्याराबिना चाहिँ फेरि हामीले जुन हार्नेस भन्छौँ, सेफ्टी बेल्ट, सेफ्टी त्यो लगाएको हुन्छ। त्यसमा चाहिँ तपाईँको त्यो हार्नेस लगाइसके पछाडि त्यहाँ माथिबाट उडेर आउँछ थ्रो गरेर ऊ परबाट। त्यो चाहिँ के भन्छ तपाईँको, त्यो चाहिँ फ्लाइङ बेस हो।
अँ
यो चाहिँ तपाईँको।
अँ अँ
सर जय स्काउट भन्छौँ हामी स्काउटबाट। म स्थानीय स्काउट कार्यालय धरानको चाहिँ प्रमुख आयुक्त भन्छ, प्रमुख मान्छे जोसँगले चाहिँ यसो यो धरानभरिका स्काउटिङ क्रियाकलाप सञ्चालन गर्ने नेतृत्व गरेको हुन्छ। हाम्रो टिम हुन्छ, फेरि म मात्रै होइन।
अँ
यसको संरचना चाहिँ के हो भन्दाखेरि मैले अलिकति 2 मिनट लिएर भने ल।
ल ल
हाम्रो चाहिँ स्काउट अभियान भनेको यो गैर सरकारी संस्था होइन, नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको एउटा निकाय हो, जुन चाहिँ स्काउट ऐन 2050 द्वारा सञ्चालनमा छ। यो फेरि स्काउट भनेको विश्वका 200वटा देशमा छन् यो अभियान, नेपालमा मात्रै होइन, यो विश्वका 200। यसलाई हामी अनौपचारिक शैक्षिक अभियान भन्छौँ, नन फर्मल एजुकेसन मुभमेन्ट हो।
अँ
जुन कक्षा कोठाभित्र बच्चाहरूले सिक्न सक्दैनन् त्यो यस मार्फत सिक्ने भन्ने हो। जसरी चाहिँ उनीहरूको सर्वाङ्गीण विकास भन्छ नि, अलराउन्ड डेभलपमेन्टका कुराहरू यो मार्फत गरिन्छ।
अँ
हामी कुकिङ कम्पिटिसन पनि गराउँछौँ बच्चाहरूलाई, क्याम्प पनि राख्छौँ, हामीहरू हाइक पनि लान्छौँ, हामीहरू हाजिर जवाब पनि गर्छौँ, हामी कविता लेखन पनि गराउँछौँ र कहिलेकाहीँ हामीहरू सामाजिक कार्यमा भनेको मेला सेला भिडहरू नियन्त्रण, ट्राफिकसँग सहकार्य पनि गर्छौँ। त्यो किन भन्दा सामाजिक कार्य। र मैले अर्को अलिकति के जोडेँ भन्दाखेरि यसको केन्द्रमा सङ्घमा चाहिँ प्रधानमन्त्री संरक्षक, युवा तथा खेलकुद मन्त्री प्रमुख स्काउट र प्रमुख आयुक्त भनेर चाहिँ राष्ट्रिय प्रधान कार्यालयको नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ।
अँ
प्रदेशमा यसको संरचना मुख्यमन्त्री संरक्षक हुने, सामाजिक विकास मन्त्री प्रमुख स्काउट हुने र त्यो स्काउट कार्यालय प्रदेशको मुख्य कार्यालयको नेतृत्व गर्दा चाहिँ प्रमुख आयुक्त भन्ने व्यवस्था छ।
अब यो ए ल ल
अनि मैले यहाँ अलिकति जोडेँ, यस पालिकाहरूमा चाहिँ के छ भन्दा जो पालिका प्रमुख हुनुहुन्छ, नगर प्रमुख या पालिका अध्यक्ष, उहाँ संरक्षक, उपप्रमुख या उपाध्यक्ष प्रमुख स्काउट, शिक्षा हेर्ने जो शिक्षा महाशाखा हुनुहुन्छ उहाँ चाहिँ सदस्य सचिव रहने र निर्वाचित पदाधिकारीहरूले चाहिँ कार्य सञ्चालन गर्ने, दैनिकी सञ्चालन गर्ने, दैनिक क्रियाकलापहरूलाई अगाडि गर्ने यो हाम्रो संरचना हो।
संरचना भयो। अब यो अहिले यो यही पुस 1 गतेदेखि सञ्चालन हुँदैछ, यसको उद्घाटन चाहिँ कसरी गर्दै हुनुहुन्छ?
हजुर, यो उद्घाटन चाहिँ हामीले प्रदेशको कृषि मन्त्री खगेन्द्र आङबाङज्यूकोले गर्दै हुनुहुन्छ यो चाहिँ होइन।
ए अँ
यो हाम्रो पर्सि 1 गते हामीले चाहिँ पुस 1 गते यसको उद्घाटन गर्छौँ।
अँ 1 गते। अँ
त्यसमा मार्च पासहरू हाम्रो टोलीहरू हुन्छ, उहाँहरूले मार्च पास पनि गर्नुहुन्छ र झन्डा कार्य हाम्रो चाहिँ यो सेमी आर्मी टाइपको हुनाले झन्डा कार्यहरू यो यसको संरचना चाहिँ अलिकति फरक छ। अब हजुरहरूले त्यो दिन आउँदाखेरि यसको
होइन ठिकै छ, त्यो भइहाल्यो। अलिकति शान्ति सुरक्षाको चाहिँ के छ, नानीहरूलाई व्यवस्थित गर्नु?
हामीले होइन, हामी राति राख्ने होइन, नानीहरूलाई दिउँसो राख्ने हो।
अँ
हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी र हाम्रै पनि सुरक्षा टिम हुन्छ यहाँ, क्विक रेस्पोन्स टिम हुन्छ होइन। उहाँहरू पनि 24 घन्टा यहाँ निगरानी गरिरहनु भएको हुन्छ। फर्स्ट एडको टिम हुन्छ। हामीले आधारभूत स्वास्थ्य चौकीबाट स्वास्थ्य कर्मीहरू पनि मगाउँछौँ। केही भइहाल्योको खण्डमा हामी सावधान भएर पूर्व सचेतना सतर्क भएर कामहरू अगाडि बढाइरहेका छौँ।
अब यो जङ्गलभित्र छ होइन, यहाँ के छ जङ्गली जनावरले त्यस्तो के एट्याक गर्ने सम्भावना?
हजुर, अलिकति त्यस्तो यहाँ त्यस्ता हिंसक खालका जङ्गली जनावरको सम्भावना छैन। अब सर्प भन्ने कुरा त सामान्य हुन्, त्यही पनि हामीले फिनेलहरू छिट्ने, कुनै जीवजन्तु हामी मार्दैनौँ, हत्या गर्दैनौँ।
हो।
हाम्रो एरियामा नआओस् भन्ने मात्रै हाम्रो चाहना हो। अब पहिले पहिले कहिलेकाहीँ हात्तीको समस्या भन्नुहुन्थ्यो, अब हात्ती जस्ता जीवजन्तु त जुन ठाउँ पनि पुग्न सक्छन् होइन, तर त्योबाट पनि हामी बचाउनको लागि चाहिँ हाम्रो टिम छ। जहाँ अलिकति जोखिम अलिकति चुनौती छ भनेपछि हामीहरू पूर्व त्यहाँनिर हेरेर मात्रै नानीहरूलाई हामीलाई त्यहाँ मुभ गराउँछौँ। अब यो बाहिर त त्यस्तो हुने सम्भावना छैन। यहाँकै वडामा रहेको प्रहरी पोस्टले पनि, नगरपालिका धरानभित्र रहेको इलाका प्रहरीले पनि हामीहरूले उहाँसँग समन्वय गरेका छौँ। राति राति उहाँहरू गस्ती पनि गरिदिनुहुन्छ, हेरिदिनु पनि हुन्छ, दिउँसो पनि आउनुहुन्छ। त्यो भएर खासै समस्या छैन।
अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको के छ सहयोग?
होइन, हामीलाई केही रकम धरान उपमहानगरपालिकाले दिएको छ होइन। यो दिएको छ भन्दा पनि उहाँहरूकै मातहतको अफिस हो हाम्रो। किनभने मेयर साहबै संरक्षक भइसकेपछि त यो त धरानभन्दा बाहिर, नगरपालिकाभन्दा बाहिर कुनै गैर सरकारी संस्था, एनजिओ, आइएनजिओ जस्तो भएन, क्लब पनि भएन नि त, यो त सरकारकै एउटा अङ्ग भएको हुनाले हामीलाई नगरपालिकाले केही फन्डिङ गरेको छ, केही स्वयंसेवीहरूले अलिअलि चन्दा दिनुभएको छ, केही रकम हामीहरू यहीँबाट कलेक्सन गर्छौँ।
सहभागी चाहिँ कहाँ कहाँबाट हुनुहुन्छ?
कोशी प्रदेशभरिका पालिकाहरूबाट, कोशी प्रदेशभन्दा बाहिर मकवानपुर, नारायणगढ त्यताबाट पनि हामीहरू आउँछौँ भन्नुभएको छ। एकदम सङ्खुवासभा माथि भोटखोला भन्ने गाउँपालिकाबाट पनि हामीहरू सहभागी हुन्छौँ भन्नुभएको छ। यता मेचीनगर काँकरभिट्टाबाट पनि आउँछौँ, भद्रपुर, गौरीगञ्ज, गौरादह, दमक, विराटनगर, बरा क्षेत्र, यो हाम्रो रामधुनी, यो इटहरी, यिनै सबै पालिकाहरूबाट, धनकुटा, यी सबै पालिकाहरूबाट यहाँ आएर
उहाँहरूलाई यसरी आइराख्दा उहाँहरूलाई आती जातिको चाहिँ के छ सुविधा छ कि छैन?
उहाँहरूले आफै आउनुहुन्छ, आफ्नै खर्चमा आउनुहुन्छ।
ए आफै आउनुहुन्छ।
स्काउटिङ भनेको चाहिँ कसैले दिएर एकदम ठुलो फन्डिङ गरेर गर्दैन, सबै काम हामी आफ्नै खर्चमा। ल हामी जुन पदाधिकारी छौँ हामीहरू आफ्नै पैसाले कुदिराखेका हुन्छौँ, हामीलाई कसैले फन्डिङ गरेर गर्छ स्वतस्फूर्त रूपमा।
स्वस्फूर्त रूपमा।
किनभने जीवन भनेको खालि खाएर बस्न आफ्नो लागि मात्र होइन, अर्काका लागि पनि हो। मास्लोले भनेको छ नि, सबभन्दा ठुलो भनेको चाहिँ आत्मसन्तुष्टि अरे, आत्मसन्तुष्टिका लागि पनि हो। हामीले गर्दाखेरि नानीहरूको, विद्यार्थीहरूको, युवाहरूको भविष्यलाई केही राम्रो प्रभाव पर्छ भने किन नगर्ने त भन्ने उद्देश्य हो स्काउटिङ भनेको।
ल हुन्छ, ल हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद हजुरको लागि। हस् हस् जय।